होइन? शिक्षक एउटा भरपर्दो छ के भन्ने चाहिँ भरपर्दो मित्र पनि हो, बुझ्नुभयो होइन? त्यसै हुनाले अब शिक्षकले गर्नुपर्ने के त भन्नाले यी दायराभित्र बसेर विद्यार्थीलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। एउटा तपाईँको चाहिँ के भन्ने अभिभावकको दृष्टिकोणबाट भोलि उसको चाहिँ लाइफलाई कुनै प्रकारको हानि नोक्सानी नहोस् भनेर चिन्तनशील हुनु पर्यो, नम्बर वान, होइन? त्यसो हुनाले जानेको बुझेको चिजहरू के गर्नु पर्यो त विद्यार्थीलाई सहयोग गरिदिनु पर्यो र उनीहरूलाई इन्करेज गरिदिनु पर्यो। दोस्रो, आज तपाईँको चाहिँ के भनेदेखि चाहिँ पथप्रदर्शकको दृष्टिकोणबाट यो चाहिँ गर्नुहुन्छ, यो चाहिँ गर्नु हुँदैन भन्ने कुराहरू त्यो कुरा भनिदिनु पर्ने हुन्छ। र कहिलेकाहीँ तपाईँको चाहिँ के भनेदेखि विद्यार्थीहरू डिफिकल्टिजमा हुन्छन्, उनीहरू विभिन्न प्रकारका चाहिँ समस्याले घेरिएका हुन्छन्। ती समस्याहरू राम्रोसँग सुनिदिनु पर्यो र समस्या निराकरण गर्नलाई प्रयास गरिदिनु पर्यो। त्यो पढाइमा हुनसक्छ, त्यो तपाईँको फ्यामिली लाइफमा हुनसक्छ, त्यो तपाईँको चाहिँ के भनेदेखि अन्य कुराहरूमा हुनसक्छ। त्यसो भए एउटा टिचर्स भनेको तपाईँको चाहिँ ले खेल्नुपर्ने रोल चाहिँ यो तिनवटा हो। प्लिज अन्डरस्ट्यान्ड गरिदिनुहोस्, होइन? अब अहिले हामी यति कमर्सियलाइज भयौँ अहिले टिचर्सहरू, मैले अघि पनि भनेँ तपाईँलाई, यसरी तपाईँको टिचर्सहरू अब एउटा क्याम्पसबाट अर्को क्याम्पस, अर्को क्याम्पसबाट अर्को क्याम्पस चाहिँ गएर पढाउने जुन छ नि, होइन? र यति मनी माइन्डेड भयो कि हामीले यो रोल खेल्न सक्ने अवस्था चाहिँ डेफिनेटली छैन, राइट? हिजोका टिचर्सलाई कसैले सम्झिन्छन् भन्ने, किन सम्झिन्छन् भने यी कारणले सम्झिन्छन्, because the teachers were helpful in these matters. यति कुरामा हामीलाई आवश्यक परेको बेलामा शिक्षकले हामीलाई यो चाहिँ गरिदिन्छ नि भन्ने उनीहरूमा विश्वास थियो नि, होइन? अब त्यो विश्वास अहिले विद्यार्थीले त्यो चिज चाहिँ राख्दैन, होइन? फरक चाहिँ हुन आएको फरक चाहिँ त्यति नै हो। र भोलिको टिचर्सले साँच्चै नै टिचर्स बन्ने हो भनेदेखि, होइन, टिचर्स बन्ने हो भनेदेखि विद्यार्थीलाई यो तिनवटा चाहिँ के भनेदेखि चाहिँ ड्युटिज, एउटा अभिभावक, एउटा तपाईँको चाहिँ पथप्रदर्शक, एउटा तपाईँको चाहिँ मित्र, विश्वसनीय मित्र जुन छ, यो तिनवटा चिज चाहिँ जहिले पनि गऱ्यो भनेदेखि त्यो टिचर्सले जहिले पनि विद्यार्थीले सम्झिन्छ। राजनीतिको कुरा त डेफिनेटली होइन त्यो बेलामा, हेर्नुहोस् होइन, यसलाई तपाईँले त्यसरी लिनु, तैपनि मान्छेले आफ्नो मान्छेलाई नियुक्त गर्ने भन्ने प्रश्न त त्यो बेलामा पनि थियो, नभएको चाहिँ डेफिनेटली होइन, होइन? तर के त भनेदेखि कहिलेकाहीँ तपाईँको चाहिँ एउटा मानिसमा हुन्छ नि एसपिरेसन हुन्छ, त्यो एसपिरेसनमा यसलाई हामीले कोसिस गऱ्यौँ भनेदेखि त यसले नै खान्छ नि, हाम्रो एसपिरेसन कहिले मिट हुन्छ भन्ने हुनसक्छ भन्ने मात्रै मेरो एउटा ऊ हो यो, होइन? सिक्स सेन्सको चाहिँ डाउट चाहिँ त्यो हो। यसले तपाईँको क्वालिटी घटाउनुपर्छ भन्ने तपाईँले चाहिँ सोच्ने हो भनेदेखि नेपालको तपाईँको प्राइभेट लेभलमा सुरु भएको जे जति शिक्षा छ ती शिक्षा त ती सबै नै तपाईँको राजनीति गर्नको लागि नै सुरु भएको चिज हो। प्राइभेट लेभलमा जुन स्कुलहरू चाहिँ राणाको टाइममा खोले नि होइन, त्यो उनीहरूको खोल्नुको सबैभन्दा पहिलो उद्देश्य तपाईँको चाहिँ के भनेदेखि प्रजातान्त्रिक तपाईँको चाहिँ नेपालको विकासको लागि त्यो पुर्याउने पहिलो काम उनीहरूको त्यो नै हो। तर ती शिक्षकहरूले राजनीति गरेर राजनीति गरे तापनि तपाईँको एउटा शिक्षकले गर्नुपर्ने जुन दायित्व थियो त्यो दायित्व त पुरा गरेका थिएनन् र। त्यसो हुनाले राजनीतिको कारणले गर्दाखेरि शिक्षा तपाईँको चाहिँ के भनेदेखि यो भएको भन्न चाहिँ मिल्दैन। हेर्नुहोस्, त्यसो हुनाले मान्छे राजनीतिक प्राणी हो, त्यसो हुनाले राजनीतिदेखि पर के गर्न सक्दैन, टाढा बस्न सक्दैन। त्यो भनेर तपाईँले लिनुभएको जुन रेस्पोन्सिबिलिटी छ नि, त्यो रेस्पोन्सिबिलिटी त तपाईँले डिस्चार्ज गर्नु पऱ्यो नि पहिला त। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो नि, होइन? अहिलेको मानिसले बढी राजनीति मात्रै गर्छन्, आफ्नो रेस्पोन्सिबिलिटी के गर्दैन, डिस्चार्ज गर्दैन। जसले राजनीति गर्छ उसले पढाउनै पर्दैन, ऊ शिक्षक त हो तर पढाउनु पर्दैन है। भएको रियालिटीको कुरा त्यो हो, राजनीतिसँग तपाईँले चाहिँ जोड्ने हो भने। र यो नै एउटा कारणले गर्दाखेरि शिक्षक तपाईँको चाहिँ के भनेदेखि विद्यार्थीसँग अहिले राजनीतिसँग मात्रै सम्बन्धित छ, पढाइको कारणले सम्बन्धित छैन।
बुझ्नु होइन? त्यो आफ्नो राजनीति भएको चाहिँ के भनेदेखि विद्यार्थी जुन छ त्यो विद्यार्थीको आडमा भरोसामा नपढाइकन के गरिरहेछ, टिकिराखेको छ, खाइरहेको छ, बसिराखेको छ। त्यो पार्ट चाहिँ हुनु भएन। त्यो म चाहिँ त्यसरी भन्छु।
अहिले त स्कुल एजुकेसनदेखि युनिभर्सिटीसम्म
होइन, त्यो त अहिले सबैमै त्यही छ, सबैमा।
राजनीति भन्दा पनि एउटा टिचरकै आफूभित्रको समस्या हो यो।
त्यसरी त नभनौँ। हेर्नुहोस्, अब राजनीतिकै आधारमा तपाईँले माथिल्लो पद पाउनुहुन्छ, राजनीतिकै आधारमा तपाईँको प्रमोसन्सहरू गाँसिएका छन् होइन। अब त्यो सबै तपाईँको गाँसिएको कारणले गर्दाखेरि शिक्षकहरूले तपाईँको चाहिँ के भने राजनीति गरे भनेर तपाईँको चाहिँ दोष लाउने ठाउँ त कहीँ पनि छैन नि, होइन र? जहिले पनि मान्छेकोमा जब राजनीतिबाट तपाईँ एउटा पदमा खानुहुन्छ अनि त्यसपछि भन्नुहुन्छ राजनीतिक चाहिँ के भने भागबन्डामा नियुक्त गर्नुहुन्न भन्ने सबैले भन्छन् यो कुराहरू होइन। अब यसमा पनि मेरो दुईवटा तपाईँको चाहिँ भनाइ छ। मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ म के भन्छु भनेदेखि यो हुन्छ पनि हुँदैन पनि। राजनीतिक भागबन्डाको आधारमा नियुक्त गर्न हुन्छ पनि हुँदैन पनि। हुन्छ किन हुन्छ भन्ने प्रश्न तपाईँ गर्नुहुन्छ भनेदेखि म त्यसलाई के भन्छु भनेदेखि राजनीतिज्ञले पार्टीले तपाईँको चाहिँ के भने चाहिँ देश हाँक्नुपर्ने हुन्छ र पार्टीले तपाईँलाई देशलाई डेलिभरी दिनुपर्ने हुन्छ। उसैको सोच अनुसार तपाईँको देशले विकास गर्छ। अनि त्यो सोच विकास गर्नको लागि तपाईँले आफ्नो आफ्नो राजनीतिदेखि परको मानिस लिएर काम गर्न लाग्नुभयो भनेदेखि तपाईँले चाहेको डेलिभरी दिन सक्नुहुन्न। त्यो चाहेको डेलिभरी दिन नसक्ने भएको कारणले गर्दाखेरि तपाईँलाई के जरुरी छ र भनेदेखि आफ्नो राजनीतिक आस्थासँग विश्वास भएको व्यक्ति नै तपाईँले डेलिभरी दिने इन्स्टिट्युसनहरू जस्तो विश्वविद्यालय भन्नुहोस्, जुनसुकै भन्नुहोस्, यी सबै डेलिभरी दिने इन्स्टिट्युसन हो नि होइन र? ती डेलिभरी दिने इन्स्टिट्युसनमा आफ्नो मान्छे राख्नुपर्ने हो। त्यसो हुनाले यसलाई तपाईँको चाहिँ अन्यथा लिनुपर्ने जरुरी के पनि छैन। मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ म यो भन्छु। हुँदैन भन्ने प्रश्न चाहिँ को अर्को तपाईँको चाहिँ एङ्गलमा हुँदैन भन्नु चाहिँ के हो भनेदेखि यो राजनीतिभित्र राख्ने काममा पनि तपाईँले कतिपय चाहिँ के भनेदेखि चाहिँ राम्रा मान्छे छोडेर आफ्ना मान्छे चाहिँ राख्न कोसिस गर्नुभयो, त्यसो भने हुँदैन भन्नुपर्ने कारण चाहिँ त्यो। त्यहीँभित्र पनि यदि खोज्न कोसिस गरिएको भएदेखि धेरै राम्रा मान्छेहरू पाउन सक्थ्यो होला नि त्यही राजनीतिक विचारधाराभित्र नै। तर एउटा क्लोज सर्कलमा भएको अथवा क्लोज सर्कलले रिकमेन्ड गरेको मान्छे मात्रै राख्नु पर्ने कारणले गर्दाखेरि तपाईँले सायद के भन्छ लायक व्यक्ति पाउन सक्नु भएन कि। शिक्षा मैले अघि नै भनिहालेँ तपाईँलाई, एउटा ठुलो तपाईँको चिन्तनको विषय हो। आज गरेको तपाईँको कामबाट कमी कमजोरीहरू पत्ता लगाएर भोलिको लागि निर्धारण गर्नुपर्छ। र त्यो चिजले तपाईँको चाहिँ के भनेदेखि चाहिँ आजको 40 वर्ष 50 वर्षको देश तपाईँको चाहिँ कस्तो हुन्छ भन्ने देश बनाउने तपाईँको चाहिँ जनशक्ति के गर्नुपर्ने हुन्छ, प्रिपेयर गर्नुपर्ने हुन्छ नि होइन। त्यहाँ जो पायो यी मान्छे लगेर राख्नु भनेको त्यो त गलत हो।